बस्नुहुनेछ। जानुपर्ने अवस्था आयो यदि भने कर्ता परिवारले हाम्रा लागि भनेर प्रसाद निर्माण गराउनु भएको छ। यो घरदेखि यसो दक्षिणपट्टि सानो एउटा प्रसादालय छ। जे जस्तो प्रसाद बनेको छ हजुरहरूले त्यो प्रसादलाई स्वीकार गरेर मात्रै अनि मात्रै यहाँबाट जानुहुनेछ। आयोजककर्ता परिवारको सबैलाई नम्र निवेदन रहेको कुरा पनि म जानकारी गराउँदछु। र अब हामी स्वयम्भू मनुका छोराहरूको कथा प्रसङ्गमा प्रवेश गर्दैछौँ। स्वयम्भू मनुका दुई भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद नाम गरिएका। प्रियव्रत भनेको प्रियव्रतको कथा प्रसङ्ग अगाडि भागवतको पञ्चम स्कन्धमा वर्णन गरिएको छ। सर्वप्रथम अब हामी चतुर्थ स्कन्धमा उत्तानपादको कथा प्रसङ्गमा प्रवेश गर्छौँ। स्वयम्भू मनुका कान्छा छोरा जसको नाम थियो उत्तानपाद, उत्तानपाद राजा बन्नुभएको छ। उत्तानपादले विवाह गर्नुभयो। उत्तानपादकी पत्नीको नाम थियो सुनीति। सुनीतिका साथमा विवाह गरेको धेरै समय भयो, तर घरमा सन्तान भएनन्, छोराछोरी भएनन्। गृहस्थ जीवनमा प्रवेश गरेपछि, विवाह गरिसकेपछि सन्तान भएनन् घरमा भने त्यो गृहस्थ जीवन बडा दुःखमय हुँदो रहेछ, बडा गाह्रो समय आउँछ। उत्तानपादका पनि सन्तान भएनन्, छोराछोरी भएनन्। राजालाई बडा पीडा भयो। अब मदेखि पछाडि मेरो उत्तराधिकारी कोही पनि नहुने भयो भनेर राजालाई साह्रै पीडा भएको छ। रानीलाई पनि साह्रै पीडा छ, किनकि मैले नारी भएर जन्म लिएको पनि व्यर्थ भयो, म आमा बन्न सकिनँ, आमा बन्ने सौभाग्य मैले प्राप्त गर्न सकिनँ भनेर रानीलाई पनि बडा पीडा भएको थियो। र एक दिनको कुरा, रानी सुनीति राजाका शयन कक्षमा जानुभएछ मध्यरातमा, अनि गएर राजाको पाउ सेवा गर्न लाग्नुभयो। पाउ सेवा गर्दा गर्दै रानीका आँखाबाट बगेका ती दुःखका ताता ताता आँसुका थोपाहरू राजाका पाउमा टपक टपक गरेर झरेछन्। सज्जन, दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। कहिलेकाहीँ खुसी हुँदा पनि आँसु आउँछन्, तर ती खुसीका आँसु भनेका चिसा हुन्छन्। तर मन दुखेर भित्रैदेखि पीडा बोकेका भकानिएर आएका आँसु धेरै ताता हुने गर्छन्। हेर्नुहोस्, धेरै ताता हुने गर्छन्। त्यसैले त्यस्ता रानीका आँखाबाट झरेका ती दुःखका ताता आँसुका थोपाहरू राजाका पाउमा झरे। राजाले भन्नुभयो, हे महारानी, तिमी रुँदैछौ भनेर सोध्नुभयो। भन्दा, हँ पतिदेव, म रुँदैछु। कारण के हो भन्दा, जहिलेदेखि हामीहरूले गृहस्थ आश्रममा प्रवेश गऱ्यौँ, विवाह गऱ्यौँ, तहिलेदेखि वर्षौँ वर्ष दिन बित्ता नबित्तैदेखि हाम्रा जीवनमा दुःख सुरु हुन लाग्यो। किन भन्दा मेरा गर्भमा सन्तानले प्रवेश गरेन, मेरा गर्भबाट मैले सन्तानलाई जन्म दिन सकिनँ, हजुर पिता बन्न पाउनु भएन, म आमा बन्न सकिनँ, त्यसैले मलाई साह्रै पीडा छ पतिदेव भनेर माता सती रुनुहुन्छ, अर्थात् रुनुहुन्छ त्यो अवस्थामा। र रानी रुनुहुन्छ सुनीति, बडा पीडा भएको छ उहाँलाई, बडा गाह्रो समय आएको छ। राजाले सुनीतिलाई सम्झाउनुहुन्छ, देवी यसरी किन रुन्छौ तिमी? सन्तान भनेको पनि भगवानका कृपाले नै प्राप्त हुन्छ। जुन दिन भगवानको कृपा हुन्छ त्यस दिन सन्तान होला। तिमी धैर्य गर, मनलाई सम्झाउ, तिमी यसरी रोएर कमजोर नहौ भनेर सम्झाउनुहुन्छ। रानी भन्नुहुन्छ, पतिदेव मेरा मनमा धेरै दिनदेखि एउटा कुरा आइरहेको छ, खेलिरहेको छ भन्नुहुन्छ। के कुरा आयो तिम्रा मनमा भन त भन्दा, पतिदेव अब मेरा गर्भबाट त सन्तान होलान् जस्तो छैन, किनकि धेरै वर्ष भयो मैले विवाह गरेको। त्यसैले हाम्रो सन्तान हामीलाई चाहिन्छ, उत्तराधिकारी चाहिन्छ, राजा बन्ने व्यक्ति चाहियो, हाम्रो दशगात्र क्रियाकर्म गरिदिने व्यक्ति हामीहरूलाई आवश्यकता छ। त्यसै कारणले अब हाम्रो परम्परालाई यथावत राख्नका लागि हजुरले अब अर्को विवाह गर्नुपर्छ पतिदेव भनेर सुनीतिले भन्नुभयो। राजाले भन्नुभयो, तिमी हुँदाहुँदै म अर्को विवाह गर्दिनँ भन्नु। होइन, तपाईँले विवाह गर्नै पर्छ। त्यो अर्की रानीबाट सन्तान भयो भने त्यो सन्तानलाई पनि मेरै सन्तान मानेर म हुर्काउनेछु, बढाउनेछु, मेरा मनमा नराम्रो भाव कहिल्यै आउने छैन भनेर जब सुनीतिले बार बार भन्नुभयो, त्यति भन्ने बित्तिकै राजाले भन्नुभयो, ठिकै छ तिमी भन्छौ भने भनेर राजाले विवाह गर्नुभयो सज्जन। अर्की रानी जसको नाम भयो सुरुचि, जेठीको नाम थियो सुनीति, कान्छीको नाम भयो सुरुचि।
दुईटी रानीहरू भए र समय बित्दा नबित्दै, विवाह गरेको एक वर्ष बित्दा नबित्दै कान्छी रानीका गर्भबाट एउटा छोरो जन्मियो, जसको नाम भयो उत्तम। उत्तम नाम गरिएको पुत्र भयो। कान्छीद्वारा छोरो जन्मिने बित्तिकै, सन्तान हुने बित्तिकै राजाको मन, भावना, व्यवहार सबै कान्छी रानीप्रति समर्पित भयो। जेठीको वास्ता बन्द भयो घरमा। जेठीले खाइ कि खाइनन् कि, सन्चो बिसन्चो सबै सोधिन छोड्यो घरमा। राजाको व्यवहार देखेर रानीका मनमा साह्रै ठुलो पीडा हुन लाग्यो। पीडा भयो रानीलाई त्यो व्यवहार देखेर। तर उहाँले विचार गर्नुभयो, यसमा राजाको गल्ती छैन, गल्ती कसको त भन्दा गल्ती मेरो छ, गल्ती मेरो हो। किन भन्दा मैले नि उहाँलाई विवाह गर्नका लागि आग्रह गरेकी हुँ, त्यसैले यसमा उहाँको गल्ती होइन। अब मैले कसैका जीवनमा काँडो भएर बस्नु हुँदैन भन्ने कुरा उहाँले विचार गर्नुभयो जेठी रानीले। र सबैजना सुतेको मौका बनाएर मध्यरातको समयमा दरबारको ढोका खोलेर जेठी रानी घरबाट निक्लेर वनमा जानुहुन्छ। हेर्नुहोस्, वनमा गएर बस्नुहुन्छ, आफ्नै हातले पर्णकुटी बनाएर, कुटिया बनाएर बस्न लाग्नुभयो। अनि बसेर परमात्माको चिन्तन गर्नुहुन्छ, हे भगवान, तपाईँ त साह्रै दयालु हुनुहुन्छ अरे, कृपालु हुनुहुन्छ अरे भन्ने सुनेकी थिएँ मैले, के मेरो जीवन अब यसै गरी रोएरै बित्ने हो त? मेरो आँसु कसले पुछिदिएला हे भगवान? अब मेरो सहारा को होला? अब मेरो जीवनमा अब रोएरै बित्ने भयो अब भनेर ती दयालु भगवानलाई प्रार्थना गर्नुहुन्थ्यो बार बार। किनकि दुःख पर्दा भगवानको याद अधिक आउँछ प्रत्येक व्यक्तिलाई, यो मान्छेको स्वभाव त्यस्तो हुन्छ। र जेठी रानी पनि वनमा बसेर भगवानको चिन्तन गरिरहनु भएको थियो। एक दिनको कुरा, जेठी रानीका घरमा खानेकुरा छैन, अन्न छैन, रुखका पात पतिङ्गर ओछ्याएर भुइँमा सुत्नुहुन्छ, झोपडीमा बस्नुहुन्छ, पानी पर्दा बल्यासी चुइँदैन। जेठी रानीको कुटिया त्यस्तो छ। हेर्नुहोस्, यस्तो दुःखै दुःखको जीवन यात्रा छ रानीको। एक दिन राजा उत्तानपादलाई शिकार खेल्न जाने विचार लागेछ। राजा महाराजाहरू शिकार खेल्न जान्थे, आखेटमा निक्लिने गर्दथे। राजा शिकार खेल्न वनमा जानुभएछ। शिकार खेल्दा खेल्दै रात पर्न लागेछ, साँझ पर्न लाग्यो, हावा हुन्डरी चल्न लाग्यो, आकाश गडाङ गुडुङ गर्न लागेछ, आकाश गडाङ गुडुङ गर्न लागेछ। त्यसै कारणले राजाले घोडामा चढेर हतार हतार हिँड्न लाग्नुभयो। घोडा दौडाउँदै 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 जाँदै गर्दा जङ्गलका किनारमा घोडा निक्लिनै लागेको थियो। त्यही अवस्थामा एकाएक घोडा अचानक रोकिन पुगेछ। एउटा कुटियाका छेउमा आइपुगेपछि घोडा रोकियो। राजाले घोडा रोकेर, घोडा गले जस्तो छ, पानी पनि पर्दैछ, नजिकै कसैको आश्रम जस्तो छ, एकछिन बस्नु पर्यो अनि जाउँला भनेर घोडालाई रुखमा बाँधेर त्यो कुटियामा आश्रममा पुग्नुभयो। को हुनुहुन्छ यहाँ भनेर आवाज दिनुभयो। भित्रबाट आएर ढोका खोलेर हेर्दा अरू कसैको होइन, आफ्नै जेठी रानीको कुटिया रहेछ सज्जन। त्यो त जेठी रानी रहेछिन् त्यहाँ। त्यो घोडाले चाल पाएछ त्यहाँ आइपुग्दा कि यहाँ मेरी जेठी मालिकनी बस्नुहुन्छ महारानी भन्ने कुरा। त्यसैले घोडाले नहिँडेर राजालाई सङ्केत गर्यो, महाराज जेठी रानीलाई पीडा छ, हजुरले उहाँको पीडा बुझ्नु हजुरको कर्तव्य हो भनेर त्यो घोडाले सङ्केत गर्यो। घोडाले राजा र रानीको मिलन गराइदियो। यतिखेर पशु प्राणीहरू बडा वफादार हुन्छन्, इमान्दार हुन्छन्। अचेल मान्छेको विश्वास गर्न सकिँदैन, तर पशुको विश्वास गर्न सकिन्छ। मान्छे बैमानी हुन्छ, मान्छेले धोका दिन्छ, तर पशुले कहिल्यै पनि धोका दिँदैनन्, आफ्ना मालिकप्रति इमान्दार हुन्छन् उनीहरू। हेर्नुहोस् त, राजा र रानीको मिलन गराइदियो त्यो घोडाले पनि। अनि त्यस पश्चात राजा छक्क पर्नुभयो, देवी तिमी यहाँ, महारानी तिमी यहाँ भन्दा, हँ पतिदेव म यहाँ एक्लो जीवन बिताएको पनि धेरै समय भयो, मैले यस्तो कुनै समय कुन पल व्यतीत भएन होला जतिखेर मैले हजुरको र ती दयालु भगवानको याद नगरेको कुनै समय नै छैन। आज ती दयालु भगवानले मेरो मनको इच्छा बुझिदिनु भएछ भनेर रानी भन्नुहुन्छ। तर तपाईँलाई पठाइदिनु भएछ मेरा कुटियामा, आउनुहोस् भित्र भनेर स्वागत गर्दै लिएर जानुहुन्छ। पानीका धारा झरेका छन् कुटीबाट, माथिबाट सज्जन घरमा, घरभित्र पानीको दह जमेको छ, पानी परिरहेको छ। महारानीको कुटिया त्यस्तो छ। राजा बस्नुहुन्छ, बसेर रानीले भन्नुभयो, तपाईँलाई भोक लाग्यो होला, म केही खानेकुरा लिएर आउँछु भनेर पानीमा भिज्दै भिज्दै, घरमा त अन्नको दानो पनि छैन, दौडिँदै दौडिँदै वनमा गएर फलहरू टिपेर लिएर आउनुहुन्छ, राजालाई दिनुहुन्छ। राजाले ती फलहरू स्वीकार गर्नुहुन्छ।
धेरै बेरसम्म सुख दुःखका कुरा भए। राजाले भन्नुभयो म जान्छु है अब भनेर हिँड्न लाग्नुभयो। राजा हिँड्न लाग्दा रानीले भन्नुभयो हजुर राजा महाराजा भएर रात बिहाल एक्लै हिँड्नु हुँदैन, हजुर यहीँ बस्नुहोस्, आजको रात भोलि जानुहोला भनेर अन्वय विनय गर्नुभयो। रानीको भावना बुझेर राजा हिँड्न सक्नु भएन, त्यो रात्रिमा त्यहीँ बस्नुभयो। परमात्माको कृपा भएछ सज्जन, त्यो रात्रिमा गर्भाधान संस्कार भएछ। बिहान उठेर राजा दरबारमा पुग्नुभयो। दरबारमा गएर आफ्नो जीवन यात्रालाई अगाडि बढाउन लाग्नुभयो। त्यो रात्रिमा जेठी रानीका गर्भमा पनि सन्तानले प्रवेश गरेछ भगवानको कृपाले। र जङ्गलमा नै ती रानीका गर्भमा सन्तान हुर्कँदै बढ्दै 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 गयो। र 9 महिनाबाट 10 महिना लागेपछि जेठी रानीका गर्भबाट पनि एउटा पुत्रको जन्म भयो, जसलाई हामी ध्रुव भनेर जान्दछौँ। ध्रुवजीको जन्म हुन्छ वनमा। ध्रुव भनेको के हो भन्दा ध्रुव भनेको अटल विश्वास, दृढ निश्चय, सङ्कल्पको नाम हो ध्रुव। सोचिसकेपछि नगरिकन नछोड्ने, चाहे त्यसको परिणाम जेसुकै होस्। जीवनमा दुःख आयो भनेर कहिले हरेस खानु हुँदैन, दुःख पछाडि सुख नै आउँछ। त्यसैले दुःखमा बसेर पनि परमात्माको चिन्तन निरन्तर गरिराख्यो भने अवश्यमेव सुखका दिन आउँछन् आउँछन् सज्जन। चक्रवत परिवर्तन्ते सुखानि च दुःखानि च। सुख र दुःख भनेको चक्र जस्तै घुमिरहन्छ। दुःख आएपछि सुख आउँछ, सुख आएपछि दुःख पनि आउन सक्छ। तर दुःखमा बसेर पनि परमात्माको चिन्तन गरियो भने सुख नजिकै आइपुग्छ। र त्यसैले परब्रह्म परमात्माका कृपाले जेठी रानीको पनि एउटा पुत्र भयो सज्जन। त्यो बालकलाई सानैदेखि ऋषिमुनिका पुत्रहरूसँग खेल्ने, हिँड्ने, डुल्ने, सत्सङ्ग गर्ने गर्नुहुन्थ्यो ध्रुवजी महाराजले। उहाँको सानैदेखि राम्रा व्यक्तिसँगको सङ्गत भयो र 5 वर्षको उमेर भयो ध्रुवजीको। एक दिनको कुरा, ध्रुवजी महाराज ऋषि कुमारहरूसँग खेल्दै हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो, हे ध्रुव, यहाँ नजिकै यो जङ्गल पार भएपछि एउटा गाउँ आउँछ। त्यो गाउँ पार भएर जाँदा एउटा ठुलो सहर छ। त्यो सहरमा राजाको दरबार छ, एउटा ठुलो सहर दरबार छ। त्यो दरबार हेर्न जाउँ आज भनेर भन्नुभएछ ऋषिपुत्रहरूले। ध्रुवजीले भन्नुभयो जाउँ न त भनेर तिनै उत्तानपाद राजाका दरबारमा पुग्नु भएछ, दरबार हेर्न भनेर पुग्नु भएछ। अनि हेर्दै जाँदा मन्त्रीहरूले सुनाइदिए, नजिकैका जङ्गलबाट ऋषिकुमारहरू आउनु भएको छ धेरैजना, दरबार हेर्न भनेर सुनाइदिएछन्। राजाले भन्नुभयो ऋषिपुत्र ब्राह्मणपुत्र हुन् भने भित्र लिएर आओ स्वागत गृहमा भनेर भन्नुभएछ। स्वागत गृहमा लिएर गए। राजा स्वयं सिंहासनबाट उठेर आएर अनि ऋषिकुमार बालकहरूका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ, किनकि ब्राह्मण पुत्र हुन्, गुरुपुत्र हुन्, साधु अनि ऋषि मुनिका पुत्र हुन्। ऋषिपुत्र ऋषि जस्तै स्वभाविला छन्, स्वभाव पनि राम्रो, कर्म पनि राम्रो, तपस्वी छन्, सानैदेखि ज्ञानी छन्, ध्यानी छन्। किनकि बाघको सन्तान बाघै हुन्छ सज्जन, बिरालो कहिल्यै पनि हुँदैन। त्यसैले ऋषिमुनिहरूका पुत्रहरूलाई पाउमा झुकेर प्रणाम गर्न लाग्नुभयो राजाले। सबैले आशीर्वाद दिँदै दिँदै गए। ध्रुवजी पल्ला छेउमा उभिनु भएको रहेछ। ध्रुवजी चाहिँ पल्ला छेउमा उभिनु भएको थियो। ध्रुवजीलाई पनि ऋषिपुत्र सम्झिएर राजाले पाउमा झुकेर प्रणाम गर्नै लाग्नु भएको थियो। त्यतिखेर ध्रुवजीले भन्नुभयो, महाराज हजुरले मलाई प्रणाम नगर्नुहोस् है भन्नुभयो। हजुरले मलाई प्रणाम नगर्नुहोस्, किन भन्दा म ब्राह्मण होइन, म क्षत्रिय हुँ, त्यसैले हजुरले मलाई प्रणाम नगर्नुहोस्। हजुर पनि क्षत्रिय राजा हुनुहुन्छ, म पनि क्षत्रिय हुँ, त्यसैले हजुरले मलाई प्रणाम नगर्नुहोस् भन्नु। ध्रुवजीले त्यति भन्ने बित्तिकै राजाले भन्नुभयो, बाबु तिमी मेरा राज्यमा कुन चाहिँ क्षत्रियका छोरा हौ त भनेर सोध्नुभयो राजाले। ध्रुवजीले भन्नुभयो, मेरा पिताको नाम के हो भनेर त्यो त मलाई थाहा छैन, तर मेरी आमाको नाम चाहिँ सुनीति हो। आमा र म वनमा कुटियामा बस्छौँ भनेर उहाँले परिचय दिनुभयो आफ्नै आमाको। सुनीतिको पुत्र हुँ भन्ने बित्तिकै राजा उत्तानपादको आधा उधी होस हरायो। त्यतिखेर हेर्नुहोस्, राजा छक्क पर्नुभयो, थचक्क भुइँमा बस्नुभयो, घुँडा टेक्नुभयो, नर आज हात खुट्टा गले राजाका, छक्क पर्नुभयो। अनि सोध्नुहुन्छ, बाबु तिमी कसका छोरा हौ अरे भन्दा म सुनीतिको पुत्र हुँ। तिम्रो नाम के हो भन्दा मेरो नाम ध्रुव हो। तिमी कति वर्षका भयो भन्दा म 5 वर्षको भएँ भनेर ध्रुवजीले परिचय दिनुभयो। आजभन्दा 5 वर्ष पूर्व नै, लगभग 6 वर्ष अगाडि म सुनीतिका साथमा त्यो वनमा निवास गरेको थिएँ। सुनीति मेरी जेठी पत्नी हुन्, उनी धर्मपत्नी हुन्, उनीप्रति शङ्का उपशङ्का गर्नुपर्ने कुनै कारणै छैन भने ध्रुव, तिमी सुनीतिका पुत्र हौ भने त तिमी मेरा पनि पुत्र रहेछौ बाबु, तिमी मेरा छोरा हौ भनेर राजाले आँखाभरि आँसु बनाएर ध्रुवलाई पुत्र भनेर सम्बोधन गर्दा ध्रुवजीका आँखाबाट आँसुका धाराहरू बगे। ध्रुवजी छक्क पर्नुभयो, अरे मेरा पिता उत्तानपाद राजा? छक्क पर्नुभयो उहाँ, किनकि आजसम्म सुनीति आमाले ध्रुवजीलाई पिताको परिचय दिएकै थिएन। हेर्नुहोस्, परिचय दिएकै थिएन। हेर्नुहोस्, किनकि मैले तिम्रा छोरा उत्तानपाद हुन् भनेर, उत्तानपाद तिम्रा पिता हुन् भनेर परिचय दिएँ भने गएर आदि राज्य माग्ला, सम्पत्ति माग्ला, राजालाई कष्ट हुन्छ, बरु त्यो कष्ट म सहन्छु, तर उसलाई म केही पनि हुन दिन्न भन्ने कुरा विचार गरेर आजसम्म ध्रुवजीलाई म मेरो छोरालाई मागेर खाने होइन, दिएर खाने बनाउँछु भन्ने सङ्कल्प थियो रानीका मनमा। त्यसैले आजसम्म उहाँले त्यो कुरा सुनाउनु नि भएन कहिले पनि सज्जन, परिचय दिएकै थिएन। ध्रुवजीले आफै चाल पाउनुभयो। राजा जुरुक्क उठेर गएर सिंहासनमा बसेर भन्नुहुन्छ, पुत्र ध्रुव आऊ, म तिमीलाई काखमा राखेर माया गर्न चाहन्छु। पुत्र तिमी मेरा छोरा हो, म तिमीलाई चुम्बन गर्न चाहन्छु, एकचोटि आऊ भनेर बोलाउन लाग्नुभयो। त्यति भन्ने बित्तिकै ध्रुवजी छक्क पर्नुभयो। 5 वर्षको भइयो आजसम्म, तर पिताका काखमा बस्दा कस्तो अनुभव हुन्छ त्यो थाहा छैन, पिताको स्नेह कस्तो हुन्छ त्यो आजसम्म थाहा छैन। गएर सिंहासनमा पिताका साथमा बस्नै लाग्नु भएको थियो। ध्रुवजीकी कान्छी आमा, सौतेनी आमा सुरुचि पनि टुप्लुक्क आइपुगेछिन् सज्जन। त्यतिखेरै अघि नैदेखि आएर सुनिरहेकी रहेछन्। उनले आएर भन्न लागिन्, हे ध्रुव, हे ध्रुव, तँ त सौताको छोरो रहेछस्, मैले सबै कुरा चाल पाएँ। तँ राज्य माग्न आएको होला, सम्पत्ति माग्न आएको होला, राजा बन्न पाए हुन्थ्यो, म जेठीको छोरो हुँ, राजा मैले बन्नुपर्छ भन्ने भावना तँमा होला। तँलाई म राजा बन्न दिन्न, मेरो छोरो उत्तम राजा बन्छ। तँलाई यदि राजा बन्ने विचार छ भने जा, पहिले गएर भगवानको तपस्या गर, अनि भगवानसँग त वरदान माग्नु। तैँले भगवानसँगको तपस्या गरेर के भनेर वरदान माग्नु भन्दा, हे प्रभु परमात्मा, म मेरी सौतेनी आमाका गर्भमा जान पाऊँ अर्को जन्ममा भनेर भगवानसँग तैँले वरदान माग्नु। अनि अर्को जन्ममा मेरा गर्भमा आएपछि, मेरा गर्भबाट जन्मेपछि अनि मात्रै त राजा बन्ने लायक हुनेछस् भनेर सुरुचिले गाली गरेन। नवत्स निपतिर धिष्ण्यम भवान आरोढुमर्हति कुक्षावपि निपातमज, मेरा कोक्षीमा, मेरा गर्भमा नआइकन, मेरा गर्भबाट नजन्मिकन तँलाई म राजा बन्न दिन्न भनेर गाली गरिन् ध्रुवजीलाई। कत्रो ठुलो अभिमान रहेछ सुरुचिमा सज्जन। हेर्नुहोस् त, राजा बन्नका लागि उनका गर्भबाट जन्मिनु पर्ने भयो, जन्मिनका लागि भगवानसँग वरदान माग्नु पर्ने भयो उनले। त्यहाँभन्दा ठुलो अभिमानहरू के हुन सक्छ? त्यस्तो खालको अवस्था आयो। ध्रुवजीलाई बडा पीडा भयो। आमाले त्यसरी गाली गरेको सुनेर मनमा चोट पर्यो ध्रुवजीलाई। उहाँ रुँदै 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 वनमा पुग्नुभयो। माता सुनीतिका छेउमा बसेर रुनुहुन्छ, आमालाई च्याप्प अङ्गालो हालेर घोक घोक गरेर रुनुहुन्छ ध्रुवजी। सुनीतिले भन्नुभयो, पुत्र किन रुन्छौ यसरी, के भयो, कसैले कुट्यो कि क्या हो तिमीलाई आज भनेर सोध्नुभयो। उहाँले ध्रुवजी भन्नुहुन्छ, आमा कसैले मलाई एक थप्पड कुटेको भए म रुने थिइनँ होला, तर मेरो मन आज साह्रै दुखेको छ, मेरो हृदय दुखेको छ। के भयो बाबु तिमीलाई भन्दा, आमा मलाई थाहा थिएन कि मेरा पिता उत्तानपाद राजा हुनुहुन्छ भनेर। म ऋषि कुमारहरूसँग गएँ दरबार हेर्न भनेर, राजा प्रणाम गर्न आउनुभयो। मैले भने मलाई प्रणाम नगर्नुहोस् भने, तिमी कसका छोरा हौ भनेर सोध्नुभयो। मैले हजुरको परिचय दिएँ, म सुनीतिको पुत्र हुँ भनेर मैले भने। त्यसो भन्दा उहाँले भन्नुभयो, तिमी त मेरा छोरा रहेछौ, आऊ मेरा काखमा भनेर पिताले मलाई बोलाउनु भयो। पिताका काखमा म बस्नै लागेको थिएँ, मेरी त कान्छी सौतेनी आमा पनि हुनुहुँदो रहेछ। उहाँले मलाई यसो यसो भनेर गाली गर्नुभयो आमा भनेर। ध्रुवजी घोक घोक गरेर रुनुहुन्छ। के भनिन् त भन्दा, जा गएर भगवानको तपस्या गर र अर्को जन्ममा मेरा गर्भमा आउनु, भगवानसँग वरदान मागेर अनि मेरा गर्भबाट जन्मेपछि मात्रै त राजा बन्ने लायक हुनेछस् भनेर गाली गर्नुभयो आमा भनेर।
ध्रुवजी रुनुहुन्छ, मैले आज नखाएको विष लाग्यो मलाई भन्दै रुनुहुन्छ ध्रुवजी। माता सुनीतिले मुसुक्क हाँसेर भन्नुभयो, पुत्र, सौतेनी आमा भए तापनि तिमीलाई नराम्रो कुरा चाहिँ भनेको होइन रहेछ है भनेर सम्झाउनु भयो। किन भन्दा के भनिन् त सुरुचिले भन्दाखेरि, जा गएर भगवानको तपस्या गर भनिन्। भगवानको तपस्या गर्न जा भन्ने आमा त दिउँसै राँको बालेर खोज्दा पनि पाइँदैन पुत्र दुनियाँमा। हामीले भन्यौँ र आजसम्म छोराछोरीलाई भगवानको भजन गर्न जाऊ भनेर भन्न सकेका छैन नि, होइन? भने तिमीलाई सौतेनी आमा भएर पनि भगवानको भजन गर्न जा भनिन् भने म भन्दा त अझै मजाकी आमा रहेछन्, तिम्रो कल्याण चाहँदै रहेछन् पुत्र, उनले त तिम्रो कल्याण पो चाहेकी रहेछन् त। भगवानको भजन गर्नु राम्रो कुरा हो। हेर, जुन कुरा मानवलाई प्राप्त गर्न नसक्ने कुरा पनि भगवानका कृपाले प्राप्त हुन्छ मनुष्यलाई। असम्भव पनि सम्भव भइदिन्छ भगवानको कृपा भयो भनेदेखि। त्यसै कारणले पुत्र, तिमीलाई यदि राजा बन्ने विचार छ भने जाऊ गएर भगवानको भजन गर। किनकि शास्त्रले भन्छ, धर्मेण राज्यम लभते मनुष्यः। धर्मद्वारा, पुण्य कर्मद्वारा अनि प्रजाको जनताको मन जितेर प्राप्त गरेको राज्य कुर्सी धेरै वर्षसम्म टिक्छ, जन्म जन्मान्तर युग युगान्तर टिक्छ। तर जबरजस्ती खोसेर लिएको राज्य कुर्सी कहिले पनि टिक्दैन, त्यसले अरूलाई शान्ति पनि दिँदैन। त्यसै कारणले गर्दा तिमीलाई पनि भगवानको भजन गर्ने विचार छ भने, राजा बन्ने विचार छ भने तिमीले भगवानको भजन गर्नै पर्छ पुत्र। आमाले पनि त्यही उपदेश दिनुभयो। ध्रुवजीले भन्नुभयो, त्यसो भने आमा म आजै जान्छु भगवानको भजन गर्न भनेर 5 वर्षको बालक ध्रुव भगवानको भजन गर्न भनेर हिँड्नुभयो। त्यहाँबाट कहाँ जाने के गर्ने थाहा छैन। बाटामा नारदजीसँग भेट भयो। नारदजीलाई प्रणाम गर्नुभयो, को हौ तिमी भन्दा म सुनीति पुत्र ध्रुव हुँ। कहाँ हिँड्यौ भन्दा भजन गर्न हिँडेको। कति वर्षको भयो भन्दा 5 वर्षको भएँ। ध्रुवजीले को त्यो अटल विश्वास, दृढ निश्चय, सङ्कल्प देखेर नारदजी पनि प्रसन्न हुनुभयो र नारदजीले भन्नुभयो, पुत्र तिमीलाई भगवानको भजन गर्ने तरिका म बताउँछु अब भनेर गुरु बनेर नारदजीले ध्रुवजीलाई उपदेश दिनुहुन्छ मार्गमा सज्जन। किनकि ध्रुवजीलाई थाहा थिएन कि कसरी ईश्वर प्राप्ति गरिन्छ भनेर। र नारदजीले बताउनुहुन्छ, तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। ध्रुव, तिमी यहाँबाट अगाडि जाऊ। जाँदै गर्दा बाटामा एउटा मथुरा जिल्ला आउँछ। त्यो मथुरा जिल्ला नजिकै एउटा मथुरा सहर छ। त्यो सहरदेखि अलि पर गएपछि, मथुरा सहरदेखि पर गएपछि यमुना नाम गरिएकी नदी आउँछिन्। त्यो यमुना नदी पारीपट्टि जाँदा एउटा मधुवन नाम गरिएको वन छ। त्यो वनमा गएर तिमी बस्नु र भगवानको तिमीले ध्यान गर्नु। श्रीवत्साङ्कं घनश्यामं पीतकौशेयवाससं। भगवानको स्वरूप कस्तो छ भन्दा पहेँला रेशमी वस्त्र लगाउनु भएको छ भगवानले। चारवटा हात छन् जसका शङ्ख चक्र गदा पद्म बोक्नु भएको छ, शिरमा मुकुट छ। त्यस्तो दिव्य स्वरूप धारण गर्नुभएका भगवानको तिमीले ध्यान गर्नु। र भगवान त मन्त्रका अधीनमा हुनुहुन्छ। दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता। सारा संसार देवताका अधीनमा छ, देवता मन्त्रका अधीनमा हुन्छन्। मन्त्रद्वारा मात्रै देवतालाई आवाहन गर्न सकिन्छ, पुकार्न सकिन्छ। जसरी हाम्रो पनि नाम छ नि, हैन? हाम्रो नाम छ, भिडमा हामीहरूलाई कसैले बोलायो भने फलानु नाम भनेर बोलाउँछन्। अब फलानु नामका त कति हुन्छन् नि, अनि हाम्रो थर भन्नु पर्यो, हैन? थर फलानु थरको फलानु नामको व्यक्ति भनेपछि अनि ए यसले मलाई बोलाएछ भन्ने थाहा हुन्छ र हामी त्यहाँ जान्छौँ। त्यस्तै प्रकारले प्रत्येक देवतालाई पनि बोलाउने उनीहरूका नाम मन्त्रहरू छन्, आह्वान गर्ने मन्त्रहरू अलग अलग छन्। त्यसैले देवता मन्त्रका अधीनमा हुन्छन्, संसार देवताका अधीनमा छ। र देवताहरूलाई आवाहन गर्ने मन्त्र छन् र म तिमीलाई मन्त्र पनि दिन्छु भनेर नारदजीले ध्रुवजीलाई मन्त्र दीक्षा दिनुभयो। ओम नमो भगवते वासुदेवाय।
यो द्वादशाक्षरी मन्त्र हो ध्रुव, यो मन्त्रभन्दा उत्तम मन्त्र अरू केही पनि छैन। यो मन्त्र तिमीले निरन्तर जप गर्नु, भगवानले तिमीलाई दर्शन दिनुहुनेछ भनेर जसले यो मन्त्रलाई 7 दिन 7 रातसम्म निरन्तर जप गर्छ भने आकाशमा हिँडिरहेका देवताहरूको दर्शन गर्न सक्ने दिव्य दृष्टि क्षमता उसलाई जागृत हुन्छ भनेर यो मन्त्र शक्तिका विषयमा पनि वर्णन गरिएको छ। र नारदजीले मन्त्र दीक्षा दिनुभयो। ध्रुवजीले प्रणाम गरेर मधुवनमा गएर एउटा शिला पत्थरमाथि बसेर भगवानको ध्यान गर्दै द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो। ध्रुवजीले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम भनेको प्रणव हो, नमो भनेको नमस्कार, भगवते भनेको भगवानलाई। कुन भगवानलाई नमस्कार त भन्दा वासुदेवाय, वसुदेवका पुत्र वासुदेव श्रीकृष्णलाई म प्रणाम गर्छु भन्ने अर्थ हुन्छ यो मन्त्रको अर्थ भनेको। अर्थ बुझेर जपियो भने श्रद्धा हुन्छ, आस्था हुन्छ र त्यस्तो खालको मन्त्र रहेको छ। यो मन्त्र तिमीले निरन्तर जप गर्नु भनेर नारदजीले दिएको मन्त्र ध्रुवजीले जप्न लाग्नुभयो। आउनुहोस् हामी पनि एकैछिन ध्रुवजीलाई सहयोग गरौँ मन्त्र जपेर। भन्नु वासुदेव भगवानको
जय हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु श्याम सुन्दराय, वासुदेवाय प्रभु श्याम सुन्दराय, श्याम सुन्दराय प्रभु भक्तरक्षकाय, श्याम सुन्दराय प्रभु भक्तरक्षकाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। राधे। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। राधे। नारदले प्रहलादलाई यही ज्ञान सिकाए, नारदले प्रहलादलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नन्दनन्दनाय, वासुदेवाय प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको
जय।
ध्रुवजी महाराज वनमा बसेर द्वादशाक्षरी मन्त्र जप्न लाग्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासनः। ध्रुवजीले तपस्या गर्न लागेको पहिलो महिनामा तीन तीन दिनमा खानुहुन्थ्यो। तीन तीन दिनमा खानुहुन्थ्यो। के भन्दा बयरका दानाहरू खाएर अनि ध्रुवजीले तपस्या गर्नुभयो। दोस्रो महिना सुरु भएपछि 6-6 दिनमा खानुहुन्थ्यो। रुखका पत्ताहरू भेला पार्यो, एक पेट पत्ता खायो अनि 6 दिनसम्म केही पनि नखायो गरेर दोस्रो महिना व्यतीत भयो। तेस्रो महिना सुरु हुने बित्तिकै 9-9 दिनमा खानुहुन्थ्यो। के भन्दा अपभक्ष्य, अप भनेको जल, पानी मात्रै पिएर 9 दिनमा एकचोटि पानी पिएर ध्रुवजीले तपस्या गर्नुभयो। चौथो महिना सुरु हुने बित्तिकै ध्रुवजीले 12-12 दिनमा खानुहुन्थ्यो। सज्जन, के खानुहुन्थ्यो भन्दा वायु भक्ष्य, केवल हावा मात्रै अरे। प्राणायाम गरेर हावालाई स्वीकार गर्यो, 12 दिनसम्म भित्र राख्यो अनि त्यसलाई परित्याग गर्यो। त्यसो गरेर ध्रुवजीले तपस्या गर्न लाग्नुभयो। चौथोबाट पाँचौँ महिना आयो। पाँचौँबाट छैटौँ महिना लाग्ने बित्तिकै सारा संसारको प्राण वायुलाई ध्रुवजीले पान गर्नुभयो, आफ्ना पेटमा लगेर अवस्थित गर्नुभएको छ प्राणवायुलाई। त्यस्तो अवस्था आएपछि सारा देवताहरूलाई प्राण छुट्ला जस्तो सङ्केत पाए। सबैजनाले सास फेर्न मुस्किल भयो। देवताहरू त्राही त्राही भए। सारा देवताहरू भगवानका शरणमा गए। नैवं विदामो भगवान प्राणरोधम चराचरात्मा अखिल सत्वधाम्न। हे भगवान, हाम्रो त प्राणै छुट्ला जस्तो भयो, किनकि प्राणवायु छैन यो दुनियाँमा भनेर देवताहरू दुखी भए। भगवानले भन्नुभयो, मा वैष्टबालम तपसो दुरत्यया निवर्तयिष्ये प्रतियातस्वधाम। देवता हो, तिमीहरू चिन्ता नगर, तिमीहरू फर्केर गइहाल, किनकि मेरो एउटा भक्त छ ध्रुव, म त्यो ध्रुवको दर्शन गर्न जाँदैछु भनेर भगवानले भन्नुभयो। किनकि भगवानलाई पनि त्यो भक्तको दर्शन गर्ने इच्छा छ। आज सज्जन, 5 वर्षको कलिलो उमेरको भक्त कसरी मेरो भजन गर्दै होला, भगवानलाई पनि त्यो भक्तको दर्शन गर्ने इच्छा छ। त्यसैले भगवानले भन्नुभयो, म भक्तको दर्शन गर्न छिटै जाँदैछु, तिमीहरू फर्केर गइहाल भनेर भगवानले भन्नुभयो। देवताहरू आफ्ना आफ्ना लोकमा गए। भगवान श्रीहरि एकाएक ध्रुवजीलाई दर्शन दिनलाई मधुवनमा प्रवेश गर्नुहुन्छ। प्रवेश गर्ने बित्तिकै ध्रुवजी महाराज आँखा बन्द गरेर भगवानको तिनै भगवानको हृदयमा दर्शन गर्दै हुनुहुन्थ्यो। भगवान उभिनु भएको धेरै समय भयो, ध्रुवजीले आँखा खोलेर हेर्नु भएन। अनि भगवानले तुरुन्तै त्यतिखेर ध्रुवजीको हृदयमा भएको आफ्नो स्वरूपलाई आकृष्ट गर्नुभयो, खिच्नुभयो। खिच्ने बित्तिकै ध्रुवजीले साक्षात् परब्रह्म परमात्मा भगवानको दर्शन पाउनुभयो। साक्षात् भगवानको दर्शन भयो ध्रुवजीलाई। गएर पाउमा झुकेर प्रणाम गर्नुभयो। तर के गर्ने, कसरी सम्बोधन गर्ने, के भन्ने त्यो कुरा उहाँलाई थाहा भएन, किनकि ध्रुवजीमा ज्ञान छैन, मेरो भक्तमा ज्ञान छैन भन्ने कुरा भगवानले चाल पाएर ध्रुवजीका गालामा आफ्नो पाञ्चजन्य शङ्ख लगेर भगवानले छुवाइदिनु भयो। शङ्ख छौ पस्पर्श बालम कृपया कपोले ब्रह्ममयेन कम्बुनाः। कम्बुना भनेको शङ्ख लगेर भगवानले गालामा छुवाइदिने बित्तिकै ध्रुवजीका हृदयमा वेद वेदान्त पुराण इतिहासका सबै ज्ञानका कुराहरू हृदयमा भरिएर आए। ध्रुवजीलाई ज्ञान प्राप्त भयो र ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवण त्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, तपाईले मेरो सुतेको ज्ञानलाई शङ्ख छुवाएर उठाइदिनु भयो। हजुरले मलाई ज्ञान प्रदान गरिदिनु भयो, किनकि हजुर सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले विद्यमान हुनुहुन्छ, सबैका भित्रको कुरा हजुरले बुझ्नुहुन्छ। यस्ता सबैका प्राण आधार स्वरूप परब्रह्म परमात्मा भगवान श्रीहरिलाई म प्रणाम गर्दछु भनेर ध्रुवजीले भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, ध्रुव तिमी मसँग वरदान माग भनेर भगवानले भन्नुभयो। ध्रुवजीले भन्नुभयो, मलाई केही माग्ने इच्छा छैन, हजुरको भक्ति भए मलाई पुग्छ भन्नुभयो ध्रुवजीले।
भगवानले भन्नुभयो, तिमीमा मेरो भक्ति त छँदैछ, अरू पनि केही हो वरदान माग भनेर भन्नुभयो। ध्रुवजीले केही पनि माग्नु भएन, तर भगवानले भन्नुभयो, तिमी मेरो भजन गर्न किन आएका हौ भन्ने कुरा सबै मलाई थाहा छ ध्रुव। तिमीलाई सौतेनी आमाले गाली गरिन् अनि राजा बन्न पाए हुन्थ्यो भन्ने भावना बोकेर तिमी भजन गर्न आएका हौ, त्यो सबै कुरा मलाई थाहा छ। त्यसैले म तिमीलाई आफ्नै तर्फबाट वरदान दिन्छु, जाऊ तिमीले गएर आफ्ना पिताका सिंहासनमा गएर 36,000 वर्षसम्म चक्रवर्ती सम्राट राजा बनेर राजसत्ता चलाउनु। कति वर्ष? 36,000 वर्षसम्म राजा बनेर राजसत्ता चलाउनु, अन्त्यमा तिमीलाई मेरो दिव्य धाम प्राप्त हुनेछ भनेर भगवानले वरदान दिनुभयो। र ध्रुवजीले भगवानलाई प्रणाम गरेर अनि त्यसपश्चात ध्रुवजी महाराज त्यहाँबाट प्रस्थान गर्नुहुन्छ, आउन लाग्नुभयो। छोराले तपस्या गरेर फर्किएर आएको कुरा चाल पाएर उत्तानपाद राजाले दरबार सजाउन लगाउनुभयो, ध्रुवजीको स्वागत गर्न लगाउनुभयो। वनमा भएकी ध्रुवजीकी आमालाई पनि ल्याएर आज दरबारमा राखेको छ राजाले। हेर्नुहोस्, आज जेठी पत्नीलाई पनि कान्छी झैँ माया गरेर राखेको छ। किन भन्दा ध्रुवजी वनमा गइसकेपछि नारदजीले आएर सम्झाउन लाग्नुभयो। नारदजीले आएर सम्झाउनुहुन्छ उत्तानपाद राजालाई, रानी अब एक्लै हुनुहुन्छ, उहाँका पुत्र ध्रुव तपस्या गर्न गए, तपाईँले जेठी रानीको चाहिँ भावना बुझ्नु हजुरको कर्तव्य हो महाराज भनेर सम्झाउनु भयो। अनि गएर जेठी रानीलाई पनि वनमा गएर नारदजीले भन्नुभएको थियो, अब त तिम्रा दुःखका दिन सकिए, अब हे सुनीति माता, अब हजुरका दुःखका दिन सकिए, अब सुखका दिन आए, किनकि हजुरका छोराले अब छिटै नै भगवानको दर्शन गरेर फर्किनेछन्, हजुरका जीवनमा अब सकियो दुःख भनेर त्यो कुरा नारदजीले बताएको थियो। र राजाले गएर जेठी रानीलाई पनि ल्याएर दरबारमै सँगै राख्नु भएको छ दुवैजनालाई। त्यस्तो समय छ सज्जन। र सबैजना तिनैजना मिलेर ध्रुवजीको स्वागत गर्न भनेर जानुहुन्छ। आज ध्रुवजीलाई स्वागत गर्नका लागि सौतेनी आमाको रथ सबैभन्दा अगाडि अगाडि छ, जसले ध्रुवजीलाई गाली गरेकी थिइन् नि, तिनै आमाको रथ चाहिँ सबैभन्दा अगाडि अगाडि छ आज। र गएर ध्रुवजीले विचार गर्नुभयो, मेरी आमा कान्छी आमा, पिताजी आउनु भएको छ, पहिले मैले अब कसलाई प्रणाम गर्ने त भनेर ध्रुवजीले विचार गर्नुभयो। विचार गर्दाखेरि अब मैले त पहिला कान्छी आमालाई प्रणाम गर्नुपर्छ, किनकि उहाँले मलाई त्यस दिन गाली नगर्नु भएको भए मैले आज भगवानको दर्शन पाउने थिइनँ। आमाले गाली गरेकैले भगवानको दर्शन मैले पाएँ भने उहाँ त मेरो जीवनमा गुरु बन्नुभयो, आज गुरु बन्नुभयो। कसैको गाली पनि मान्छेलाई के हुन्छ? वरदान हुन्छ सज्जन। गाली गरे भनेर रिसाइहाल्नु हुँदैन, त्यो गाली वरदान हुन्छ कसैका जीवनमा। हेर्नुहोस्, त्यसै कारणले गर्दा ध्रुवजी महाराज भन्नुहुन्छ, मेरी आमा कान्छी आमालाई मैले पहिले प्रणाम गर्नुपर्छ। शास्त्रले पनि भन्दछ, के भन्छ भन्दा नीतिशास्त्रले भन्दछ, प्रथमम दुर्जनम वन्दे, पहिलो प्रणाम चाहिँ शत्रुलाई गर्नु अरे। जहिले पनि कतै जाँदाखेरि शत्रु र मित्र दुईजना बसिया छन् भने पहिला शत्रुलाई नमस्कार गर्नु अरे। शत्रु आफ्नो भयो भने मित्र त आफ्नो छँदैछ नि, होइन र? त्यसैले पहिला शत्रुलाई प्रणाम गर्नु नीतिशास्त्रले पनि भन्दछ। अब शत्रुलाई आफ्नो बनाउनु पहिले, मित्रता आफ्नो छँदैछ, अनि तिमीले विश्व जित्न सक्छौ। त्यति गर्यौ भनेदेखि पहिलो खुसी शत्रुलाई बनाउनु पर्यो, प्रणाम गर्नु पर्यो शत्रुलाई। त्यसैले ध्रुवजीले पनि कान्छी आमा सौतेनी आमाका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। अनि प्रणाम गरेर गर्ने बित्तिकै सुरुचिका आँखामा आँसु आयो। सज्जन, यो बालकलाई मैले गाली गरेकै थिएँ कुनै समयमा, तर आज यो आएर पहिलो प्रणाम यसले मलाई गर्यो, आज मलाई त यसले सम्मान गर्दो रहेछ भनेर सुरुचिका आँखामा आँसु आए। त्यतिखेर आँसुका धाराहरू बगे, सुरुचि रुन लागिन्। अनि ध्रुवजीले भन्नुभयो, आमा मलाई आशीर्वाद दिनुहुन्न हजुरले भन्नुभयो। त्यति भन्ने बित्तिकै सुरुचि त घोक घोक गर्दै पाउमा झुकेको पुत्रलाई हातले समाएर उठाएर छातीमा टाँसिन्। अनि रुँदै रुँदै शिरमा हात राखेर गदगद वाणीद्वारा भन्छन्, परिसस्वाह जीवेति बाष्पगद गदया गिराह। हे पुत्र, तिमी चिरञ्जीवी भएर बाँच्नु है, तिमी जति अरू कोही पनि नबाँचो, सुखी भएर बाँच्नु पुत्र भनेर चिरञ्जीवीको आशीर्वाद दिन् तिनै सौतेनी आमाले।
कुनै समयमा यो जन्ममा छिटै मर्नु र अर्को जन्ममा मेरा गर्भमा आएर जन्मिनु अनि मात्रै त राजा बन्ने छस् भनेर गाली गरेकी तिनै आमाले। हेर्नुहोस्, तर आज भगवानको दर्शन पाएर आइसकेपछि तिनै आमाले चिरञ्जीवी भएस् बाबु भनेर आशीर्वाद दिन्छन् भने त्यो के हो भन्दा त्यो भगवानको कृपा हो। हेर्नु, जसमाथि भगवान प्रसन्न हुनुहुन्छ त्यसका शत्रुहरू पनि नतमस्तक भएर झुक्दछन् है सज्जन। शत्रुलाई तपाईले नमस्कार गरेर झुकाउँदा झुक्दैनन्, तपाईले भगवानलाई खुसी बनाउनुहोस्, भगवान खुसी भएपछि शत्रु पनि नतमस्तक हुन्छन् तपाईका अगाडि। तपाईका शत्रु नै हुँदैनन् दुनियाँमा। तपाईले दुनियाँमा कसलाई खुसी बनाएर सक्नुहुन्छ भन्नुहोस् न? अब कसलाई तपाईले खुसी बनाउने व्यक्ति सम्झिनुहोस् त, हिसाब गर्न निकै बेर लाग्छ, त्यति धेरै छन्। एउटालाई खुसी बनायो अर्को रिसाउँछ, अर्कोलाई खुसी बनायो अर्को रिसाउँछ। तपाईले दुनियाँलाई खुसी बनाएर सक्नुहुन्न, तपाईले केवल एउटा भगवानलाई खुसी बनाउनुहोस्, तपाईसँग दुनियाँ खुसी हुन्छ। तपाई केवल भगवानका पछि लाग्नुहोस्, तपाईका पछि दुनियाँ लाग्छ। तपाई अरूका पछि लाग्नुभयो भने तपाईका पछि लाग्नेवाला कोही पनि हुँदैन, तर तपाई भगवानका पछि लाग्नुभयो भने तपाईका पछि सारा दुनियाँ लाग्छ। हो कि होइन? साधु सन्त महात्माहरू हाम्रा पछि लाग्दैनन्, उनीहरू कसका पछि? भगवानका पछि। हामी उनीहरूका पछि लाग्छौँ। किन? यो यथार्थ कुरा हो सज्जन। त्यसै कारणले गर्दा हामीले पनि भगवानका पछाडि लाग्नुपर्छ। दुनियाँलाई खुसी बनाएर सकिँदैन, एउटा भगवानलाई खुसी बनाउने हो हामीहरूले पनि। त्यसरी गर्न सकियो भने हाम्रो जीवन धन्य हुन्छ। र ध्रुवजी महाराजले सौतेनी आमालाई प्रणाम गर्नुभयो, आशीर्वाद दिनुभयो। उहाँले आफ्नी आमालाई प्रणाम गर्नुभयो, पितालाई प्रणाम गर्नुभयो, सबैले आशीर्वाद दिए। ध्रुवजीलाई स्वागत गर्दै लिएर गए। राजाले विचार गर्नुभयो, अब मेरो छोरोले राजा बन्ने वरदान लिएर आयो भने अब मैले चाहिँ रोकेर राख्नु हुँदैन, कुर्सी ओगटिरहनु हुँदैन भनेर ध्रुवजीलाई राज्याभिषेक गराइदिनु भयो। राजाले राजा बनाइदिनु भयो र आफू तपस्या गर्न वनमा जानुभयो। ध्रुवजीले विश्वरूपकी छोरी भ्रमीलाई विवाह गर्नुहुन्छ। हेर्नु, भ्रमी नाम गरिएकी कन्या थिइन्, ती भ्रमीलाई विवाह गर्नुहुन्छ ध्रुवजीले। ध्रुवजीकी अर्की पनि पत्नी थिइन् जसको नाम थियो इला, वायु देवताकी छोरी थिइन् इला, ती इलालाई पनि विवाह गर्नुहुन्छ ध्रुवजीले। ध्रुवजीका सन्ततिहरू भए, कल्प वत्सर इत्यादि नाम गरिएका छोराहरू भए। अनि ध्रुवजी महाराजले राज्य चलाइरहनु भएको थियो। एक दिनको कुरा, ध्रुवजीका जो सौतेनी आमाका पुत्र उत्तम थिए, ती उत्तम शिकार खेल्न वनमा गएका थिए। यक्षहरूले उत्तमको वध गरिदिए। ध्रुवजीले पनि हजारौँ यक्षको उद्धार गर्नुभयो, वध गर्नुभयो। राजा हो, क्षत्रियको धर्म त निर्वाह गर्नै पर्यो। र उहाँले त्यो कर्म गरिसके पश्चात स्वयम्भू मनुले आएर सम्झाउनु भयो, को धनका मालिक, यक्षहरूका मालिक कुबेरले पनि आएर सम्झाएपछि ध्रुवजीले आएर फेरि राजसत्ता चलाउन लाग्नुभयो। र छोराको मृत्यु भएपछि सौतेनी आमा पनि वनमा गएर तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिन्। र ध्रुवजीको राजसत्ता चलिरहेको थियो। जब 36,000 वर्षको यात्रा पूर्ण हुन लागेपछि ध्रुवजी वनमा गएर बस्नुहुन्छ। बद्रीनारायण धामका सन्निकटमा पुगेर तपस्या गर्दै हुनुहुन्थ्यो। तपस्या गर्दा गर्दै जब 36,000 वर्षको यात्रा पूर्ण भएपछि के देख्नुहुन्छ ध्रुवजी महाराजले भन्दा आकाश मार्गमा भगवानका पार्षदहरूले विमान लिएर आउनुभएछ। विमान लिएर आइपुग्नुभयो। ध्रुवजीका अगाडि सारा भगवानका पार्षदहरू आउनुभएको छ। भन्नुभयो, हे ध्रुवजी, अब हजुरले भगवानको धाम जाने बेला भयो, विमानमा चढ्नुहोस् अब भनेर ध्रुवजीलाई भने भगवानका पार्षदहरूले। ध्रुवजी विमानमा चढ्नै लाग्नु भएको थियो। त्यतिखेर एकजना काला काला पुरुष आइपुगे, जसको शरीर पनि कालो छ, कपडा पनि कालै लगाएका छन्। आएर भन्न लागे, हे ध्रुवजी महाराज, तपाईँले मलाई स्वीकार नगरिकन विमानमा चढ्न पाउनुहुन्न भने ती काला पुरुषले। ध्रुवजीले भन्नुभयो, हजुरको परिचय भन्दा मेरो नाम हो मृत्यु देवता, म काल हुँ। संसारमा जो जन्मिएर आउँछ त्यो शरीरलाई यहीँ छोड्नुपर्छ, आत्मा मात्रै भगवानको धाम जान्छ। तर तपाईँ त शरीरैसँग धाम जाँदै हुनुहुन्छ, त्यसो नगरिदिनुहोस्, मलाई स्वीकार गर्नुपर्छ, यो यहाँको विधि हो, नियम हो भने मृत्यु देवताले हात जोडे ध्रुवजीलाई, तपाईँलाई नछोइकन जान पाइँदैन भन्दा पाइँदैन, यहाँको नियम नै त्यही छ।
ध्रुवजीले भन्नुभयो, भगवानका पार्षदहरूले विमान अलि माथि राख्नु भएको रहेछ, म त होचो होचो मान्छे, विमानमा चढ्न पनि मलाई मुस्किल भइरहेको छ, एकछिन यहाँ तल बस्नुहोस् त भन्नुभएछ। बिचरा मृत्यु देवता घुँडा टेकेर टुक्रुक्क तल भुइँमा बसेछन् सज्जन। भुइँमा बसे ध्रुवजी महाराजले त्यो मृत्यु देवताका शिरमा पाउ राखेर टेकेर अनि विमानमा चढ्नुभयो। मृत्यु देवतालाई त सिँढी बनाइदिनु भएछ ध्रुवजीले। शिरमा पाउ राखेर टेकेर विमानमा चढ्नुभयो। उहाँले छुनुभयो, स्वीकार गर्नुभयो र मृत्यु मूर्धनि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम, मृत्यु देवतालाई पनि सिँढी बनाएका कारणले गर्दा हेर्नुहोस् त, मृत्युबाट पनि विजय प्राप्त गर्ने केही उपाय छ भने त्यो भगवानको भक्ति हो सज्जन। भगवानको कृपाले मात्रै मृत्युलाई टाल्न सकिन्छ, नभए अरू कुनै पनि उपाय छैन। र ध्रुवजी महाराज एकाएक विमानमा चढ्नुभयो। ध्रुवजीलाई लिएर जाँदै थिए भगवानका पार्षदहरूले। ध्रुवजीले आकाश मार्गमै भन्नुभयो, एकछिन विमान रोक्नुहोस् त भन्नुभयो। किन भन्दा मैले मेरी आमालाई ल्याउनै बिर्सिएछु, म पहिला आमालाई लिएर आउँछु अनि सँगै जाउँला भनेर ध्रुवजीले भन्नुभयो। भगवानका पार्षदहरूले एउटा विमानको झ्याल खोलिदिनु भयो। झ्याल खोलेर यसो बाहिर हेर्नुहोस् त अगाडि भन्नुभएछ। यसो हेर्दाखेरि त ध्रुवजीका विमानका अगाडि अगाडि अर्को पनि विमान भगवानको धाम जाँदैछ। त्यो अगाडिका विमानमा को जाँदैछ भनेर सोद्धाखेरि त ध्रुवजी त्यो अगाडिका विमानमा हजुरकी आमा जाँदै हुनुहुन्छ भगवानको धाम भन्नुभयो भगवानका पार्षदहरूले। किनकि हजुर जस्ता भक्तलाई जन्म दिने त हजुरकी आमा हो नि त। हजुरकी आमाको संस्कार नराम्रो भइदिएको भए, हजुरकी आमाले हजुरलाई नराम्रो संस्कार, नराम्रो व्यवहार, नराम्रो कर्म सिकाएको भए आज हजुरले भगवानको धाम जान पाउनुहुने थिएन। यसमा सबैभन्दा ठुलो श्रेय आमाको हो। त्यसै कारणले गर्दा हजुरभन्दा पहिले हजुरकी आमा हजुरको धाम जाँदै हुनुहुन्छ। घरमा आमाको संस्कार जस्तो हुन्छ छोराछोरी त्यस्तै हुन्छन् सज्जन। छोराछोरी दुशीलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्यम वंशदोषेण आत्मदोषात् दरिद्रता। नीतिशास्त्रले के भन्छ ध्यान दिएर सुन्नुहोला। नीतिशास्त्रले भन्छ दुशीलो मातृदोषेण, छोराछोरीको शील स्वभाव आचार विचार राम्रो छैन भने त्यो आमाको दोष हो भन्छ। आमाका कारणले गर्दा छोराछोरी बिग्रिन्छन्। आमाले घरमा छोराछोरीलाई जस्तो संस्कार सिकाउनुहुन्छ त्यही अनुसारका छोराछोरी बन्दछन्, त्यही संस्कार सिक्छन्। 5 वर्षदेखि 15 वर्ष बिचमा छोराछोरीलाई आमाले जे जे संस्कार जे जे शिक्षा घरमा सिकाउनुहुन्छ छोराछोरीले मर्ने बेलासम्म पनि त्यो संस्कार जानिरहेका हुन्छन्, उनीहरूलाई थाहा हुन्छ ती कुराहरू। छोराछोरी बिग्रिए आमाका कारणले बिग्रिन्छ। कुल बिग्रियो पितृदोषेण मूर्खता, छोराछोरी मूर्ख भयो भने पिताका कारणले हुन्छन् अरे, मूर्ख पिताका कारणले हुन्छन्। अनि पिताका कारणले कुल बिग्रिन्छ, पिताका कारणले गर्दा। अनि कार्पण्यम वंशदोषेण, कृपण भनेको लोभी हुन्छ अरे व्यक्ति वंशदोषका कारणले गर्दा। हजुरबुवा लोभी थिए भने पिता पनि लोभी, नाति पनि लोभी नै हुन्छ अरे। नाति नातिना पनि लोभी नै जन्मिन्छन् है, लोभी हुन्छन्। यो लोभ भनेको चाहिँ वंशदोषका कारणले आउँछ अरे सज्जन। किन भन्दा अर्कालाई दिनु हुँदैन, दान गर्नै हुँदैन, 1 रुपियाँ पर सार्नु हुँदैन भनेर त्यो संस्कार परम्परा छ भने रगतमा ब्लडमा पनि त्यही परम्परा आएको हुन्छ र नाति पनि त्यस्तै हुन्छ। हेर्नुहोस् त हाम्रो शास्त्रले कस्तो भन्छ। र लोभी मान्छे वंशदोषका कारणले हुन्छ भने आत्मदोषा दरिद्रता। र मान्छे गरिब हुन्छ के कारणले भन्दा, दरिद्री कसरी हुन्छ भन्दा दरिद्री अर्काका कारणले होइन, आफ्नै कारणले हुन्छ। हामी गरिब घरमा जन्मिन्छौँ त्यो हाम्रो दुर्भाग्य होइन, तर गरिबै भएर मर्नु चाहिँ दुर्भाग्य हो सज्जन। हेर्नुहोस्, गरिब घरमा जन्मिनु दुर्भाग्य होइन, त्यो दरिद्री त्यसलाई भनिँदैन, तर दरिद्रिनी भएर जो आत्म केवल सम्पत्तिको दरिद्री मात्रै होइन, मनको पनि दरिद्री भएर जो मर्छ सच्चा दरिद्री चाहिँ त्यो व्यक्ति हो। हेर्नुहोस्, दरिद्री भनेको चाहिँ त्यो व्यक्ति हो जसको मन अत्यन्त दरिद्री छ सज्जन। त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन दुनियाँमा। त्यसै कारणले परब्रह्म परमात्मा भगवानका परम भक्त ध्रुवजीले आज भगवानको धाम प्राप्त गर्नुमा यसमा मुख्य कारण आमा हो। त्यसैले हजुरभन्दा हजुरकी आमा महान हुनुहुन्छ, त्यसैले हजुरभन्दा अगाडि हजुरकी आमा जाँदै हुनुहुन्छ भगवानको धाम भनेर ध्रुवजी महाराजलाई भगवानका पार्षदहरूले भन्नुभयो। आमाले पनि मोक्ष पाउनुभएछ भनेर ध्रुवजी प्रसन्न हुनुभयो र ध्रुवजीले त्यो धाम प्राप्त गर्नुभयो। आजसम्म कसैले पनि प्राप्त गर्न नसकेको दिव्य लोक, दिव्य धाम ध्रुवजी महाराजले प्राप्त गर्नुभयो। आज पनि हामी आकाशमा चम्किलो ध्रुव ताराको दर्शन गर्छौँ नि, त्यही ध्रुव तारो हो। भगवानका भक्तहरू बाँचुन्जेल पनि चम्किरहेका हुन्छन् र मरेपछि पनि इतिहासमा चम्किन्छन्। अजर अमर कोही रहन्छ भने त्यो केवल भगवानका भक्तहरू रहँदा रहेछन् भन्ने कुरा ध्रुव चरित्रबाट हामीहरूलाई जानकारी प्राप्त भयो। भन्नु त भक्तवत्सल भगवानको। र तिनै र ध्रुवजी भगवान ब्रह्माका पुत्र स्वयम्भू मनुका पुत्र उत्तानपादको चरित्र हामीले भर्खरै सुन्यौँ, उहाँका पुत्र ध्रुवको चरित्र। अब तिनै स्वयम्भू मनुका जेठा छोरा प्रियव्रतको प्रसङ्ग अगाडि वर्णन गरिएको छ। प्रियव्रत सबैभन्दा ज्येष्ठ पुत्र हुनुहुन्थ्यो स्वयम्भू मनुका। प्रियव्रतकी पत्नीको नाम थियो वरिष्मती। वरिष्मतीका गर्भबाट 9 भाइ छोराहरू जन्मिन्छन्। आग्निद्र, इध्मजिह्व, यज्ञबाहु, हिरण्यरेता, धृतपृष्ठ, शवन, मेधातिथि इत्यादि नाम गरिएका 9 भाइ छोराहरू जन्मिन्छन्। र प्रियव्रतले चाहिँ पहाडलाई सम्याउने काम गर्नुभयो, 7 पर्वत र 7 समुद्रलाई थापना गर्ने काम उहाँले गर्नुभयो, कसैले गर्न नसकेको काम। र तिनै प्रियव्रतका जेठा छोरा जसको नाम थियो आग्निद्र, आग्निद्रले पूर्वचित्ती नाम गरिएकी अप्सराका साथमा विवाह गर्नुहुन्छ र नाभि किमपुरुष इत्यादि नाम गरिएका पुत्रहरू हुन्छन्। तर तिनै नाभिका घरमा नाभिकी पत्नीको नाम थियो मेरुदेवी। मेरुदेवीका द्वारा साक्षात परब्रह्म परमात्मा भगवानले यज्ञको माध्यमद्वारा अवतार धारण गर्नुहुन्छ, जसलाई हामी ऋषभ नारायण भनेर भन्दछौँ। ऋषभ देवजीको अवतार हुन्छ। ऋषभ देव भगवानकी पत्नीको नाम हो जयन्ती। जयन्तीका गर्भद्वारा 100 भाइ छोराहरू जन्मिन्छन्। भगवान ऋषभ देवजीका 100 भाइ छोराहरू थिए, हेर्नु, सन्तानहरू थिए। अहिले त छोराछोरीहरू धेरै भए भन्ने सुन्यो भने त अचम्म लाग्ने दिन आइसक्यो अब, होइन? छोराछोरी धेरै छन् भन्ने सुन्यो भने अचम्म लाग्ने दिन, बाफरे बाफ भन्ने दिन आयो अब। पहिले पहिले माता पिताले दसैँमा टीका लगाएर आशीर्वाद दिँदा हजुरबा हजुरआमाले छोराछोरी नाति नातिनाले डाँडा काँडा ढाकुन धुबो मौलाए झैँ मौलाउन् भनेर आशीर्वाद दिनुहुन्थ्यो, आशीर्वाद पनि लाग्थ्यो। अहिले त टिको लगाएर आशीर्वाद दिँदाखेरि तिमीहरू दुईजना, तिमीहरूका पनि दुईजना नि नाति नातिना धेरै होइन भनेर आशीर्वाद दिन थाल्नुभयो अचेल, होइन? त्यसैले होला, आशीर्वाद लागेर होला छोराछोरी पनि दुईजना, कसै कसैका त एकजना मात्रै छन्। अब त नि एक दुई पुस्तादेखि उता लागेपछि माइलो भेटियो भनेदेखि सिस्ने स्कुलका चौरीमा राखेर सबै भेला भएर अनि माइलालाई सम्मान गर्ने दिन छ अरे भन्ने दिन अब आउँछ है सज्जन, अब छिटै आउँछ त्यस्ता दिनहरू। साइलो भेटियो भने त मान्छेले फोटा खिचेर घर घरमा देउता पुजे जस्तो पुज्छन् अब हेर्नुहोस्। अब केही समयमा त्यस्तो समय अब एक दुई पुस्तादेखि उता लागेपछि त्यस्तो समय नआउला भन्न सकिँदैन। ऋषभ भगवानका, ऋषभ देवजीका 100 भाइ छोराहरू थिए, 100 भाइ पुत्रहरू थिए, जसमध्येमा 81 जना कर्मकाण्डी भए, 9 जना नवयोगेश्वर विरक्त सन्त भए, 7 जना 7 खण्डका राजा भए। सबैभन्दा जेठा थिए जसको नाम थियो भरतजी महाराज, जसलाई हामी जड भरत भनेर जान्दछौँ। र तिनै भरतजी चाहिँ परम भागवत बन्नुभयो, परम भगवानका भक्त बन्नुभयो। र भरतजी पिता पछाडि भरतजी महाराज राजा बन्नुभयो, भारतवर्षको राजा। तिनै भरतजीले राज्य गरेका कारणले यसलाई भारतवर्ष भनेर भनिन्छ। भारतवर्ष भरतको राज्यस्थली, पहिले यो सबै तिनै भरतको राज्यस्थली थियो सज्जन। र भरतस्तु महाभागवतो यदा भगवत परिपालनाय सञ्चिन्तितस्तनुशासन परः पञ्चजनिं विश्वरूप द्वैतरमुपयमे। र भरतजीको राज्यस्थली भयो र भरतजीले विश्वरूपकी छोरी पञ्चजनी नाम गरिएकी कन्याका साथमा विवाह गर्नुहुन्छ। र भरतजीले धेरै वर्षसम्म सुमति, राष्ट्रभृत इत्यादि नाम गरिएका 4 भाइ छोराहरू थिए भरतजीका। धेरै वर्ष राजसत्ता चलाएर पिताजीले त मलाई ऋषभ देवजीले भगवानको भजन गर्ने शिक्षा दिनुहुन्थ्यो, मैले पनि त्यही कर्म गर्नुपर्छ भनेर भरतजीले आफ्ना पुत्रलाई राज्याभिषेक गराएर भरतजी पनि तपस्या गर्न भनेर जानुभयो होइन, आउनुभयो। कहाँ भन्दा हाम्रै नेपालमा काली गण्डकी नदीका किनारमा आएर भरतजी तपस्या गर्न बस्नुभयो र काली गण्डकीमा आएर शालिग्राम भगवानको पूजा आराधना गर्नुहुन्थ्यो, शालिग्रामको भक्ति गर्नुहुन्थ्यो भरतजी महाराजले। गण्डकी नदीमा शालिग्राम भगवान विद्यमान हुनुहुन्छ। शाली भनेका देवता, ग्राम भनेको समूह, देवताहरूको समूह झुन्ड निवास गर्ने भएकाले हाम्रो वैदिक सनातनमा 33 कोटी देवी देवताहरू छन्। ती सारा देवी देवताहरू शालिग्राममा विद्यमान छन्। हेर्नुहोस्, शालिग्रामको पूजा गरिसकेपछि कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन भनेर हाम्रा शास्त्रहरूले वर्णन गरेका छन्। हेर्नु, र शालिग्राम भगवानलाई घरमा राखेर बिहान बेलुका दुध दही घिउ मह चिनी सक्खर नभए पनि जल मात्रैले पनि स्नान गराएर शालिग्रामको चरणोदकलाई बिहान बेलुका प्राशन गर्छ कसैले भने उसका सारा कल्मषहरू पापहरू नष्ट भएर जान्छन् सज्जन। अनि शालिग्रामको चरण शालिग्राम पखालेर त्यसको पानी दिनै पछि पिउनेवाला व्यक्ति दिमाग तेजिलो हुन्छ। त्यस्ता व्यक्तिको दिमाग एकदमै तेजिलो हुन्छ। शालिग्रामको चरणोदक पिउनेवाला व्यक्तिको दिमाग तेजिलो हुन्छ। छोराछोरीलाई सानैदेखि घरमा चरणोदक प्याउनुहोस्, त्यसले गर्दा उनीहरू तेजिला हुन्छन्, ज्ञानी हुन्छन्, ध्यानी हुन्छन्, पेट सम्बन्धी रोगहरू नष्ट हुन्छन्। शालिग्रामको चरणोदक प्राशन गर्नेवाला व्यक्ति र शालिग्रामलाई।